मङ्सिर शुक्ल त्रयोदशी बालाचतुर्दशीको आज ठिक अघिल्लो दिन साँझ हुन लागेको छ। दिवंगत पितृहरूको सम्झनामा उहाँहरूको सद्गतिको कामना गर्दै भक्तजनहरूले आज रातभरि दीप प्रज्वलन गरी भोलि बिहान शतदीप छर्ने परम्परा छ। विशेष गरेर पशुपति क्षेत्रमा यो मेला, यो पर्व अत्यन्तै प्राचीन कालदेखि मनाइँदै आएको पाइन्छ। यसको इतिहास खोज्दै जाँदा माता पार्वतीले सत्ययुगमा यो शतदीप मेलाको सुरुवात गर्नुभएको हो भन्ने पौराणिक कहानी भेटिन्छ। त्यही शतदीप मेलाको अघिल्लो दिन दीप प्रज्वलन गर्ने चलन चलेको पाइन्छ। अहिले साँझ पशुपतिनाथ मन्दिरबाट मन्दिरभित्रबाट दीप प्रज्वलन, दीप सल्काएर भक्तजनहरू बाहिर यत्रतत्र रहेको ठाउँमा दीप लिएर आउँदै हुनुहुन्छ। हेर्न देख्न सकिन्छ ढोकामा, दक्षिण ढोकाबाट भक्तजनहरू बाहिर निस्किरहनु भएको दीप लिएर। यही दृश्यलाई मैले यो भिडियो मार्फत सार्वजनिक गरिरहेको छु। म वृद्धाश्रमको ठिक पूर्वतर्फ रहेको सत्तलको अगाडि छु। पेटीमा पनि भक्तजनहरू बसेर दीप प्रज्वलन गरिरहनु भएको दृश्य देख्न सकिन्छ यहाँ। कतिपय भक्तजनहरू अहिले पनि टाढा टाढाबाट आइरहनु भएको छ। उहाँहरू बत्ती बाल्नकै लागि पशुपति परिसरमा आउनुभएको देखिन्छ। धेरै भक्तजनहरूले अहिले दीप प्रज्वलन गरिसक्नु भएको छ, सुरुवाती गरिसक्नु भएको छ भने कोही आफन्तहरूको खोज्दैमा हुनुहुन्छ। यो हाम्रो हिन्दू प्रतिष्ठान नेपालले यो सत्तलमा व्यवस्थित रूपमा बत्ती बाल्ने कार्यक्रम गरिरहेको छ। यो सत्तलमा मात्र होइन, यस प्रतिष्ठानले यता आफ्नै खर्चमा पण्डालको व्यवस्था गरी निःशुल्क रूपमा यहाँ पनि धेरै भक्तजनहरूलाई बत्ती बाल्ने व्यवस्थापन गरिएको देखिन्छ। धेरै भक्तजनहरू यहाँ लाइनबद्ध भएर बसिरहनु भएको छ।
दाइ, मेरो यहाँ झोला एकछिन है।
र बनकालीदेखि नै त्यत्तिकै भक्तजनहरू आइरहनु भएको दृश्य देखिन्छ। म यहाँबाट दक्षिणतर्फ लागिनँ। यसैबीच नन्दी सेवा स्थल पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालन समन्वय गरिएको नन्दी सेवा स्थलको छेउमा राष्ट्रको शान हाम्रो अभियान नारासहित नयाँ साझा चौतारीले निशुल्क चिया वितरण कार्यक्रम राख्दैछ। त्यसको सुरुवाती हुँदैछ। साथमा पानी वितरणको पनि कार्यक्रम छ।
भक्तपुर दुवाकोटबाट आउनुभएका मोहन तामाङ, हजुर जहाँ हुनुहुन्छ, यदि यो आवाज सुनिरहनु भएको छ भने प्रहरी खोज खबर कक्षमा सम्पर्क गर्नुहोस्। हजुरलाई गोपाल पोखरेल कुरिरहनु भएको छ। तपाईँको गुरु गोपाल पोखरेल कुरिरहनु भएको छ। मोहन तामाङ, हजुर जहाँ हुनुहुन्छ,
बजालानु सयको तिजोरी, सयको तिजोरी, बजालानु सयको तिजोरी।
साखुबाट आउनुभएका, रमेश थापा, काठमाडौँ 7 काठमाडौँ जिल्ला साखुबाट आउनुभएका रमेश थापा, हजुर जहाँ हुनुहुन्छ, यो आवाज सुनिरहनु भएको छ भने यस प्रहरी खोज खबर कक्षमा आइसम्पर्क गर्न अनुरोध गर्दछौँ। हजुरलाई यशोदा बानिया कुरिरहनु भएको छ। साखुबाट आउनुभएका रमेश थापा, साखुबाट आउनुभएका रमेश थापा, हजुर जहाँ हुनुहुन्छ, यो आवाज सुनिरहनु भएको छ भने हजुर यस प्रहरी खोज खबर कक्षमा आइसम्पर्क गर्नुहोस्। हजुरलाई यशोदा बानिया पर्खिरहनु भएको छ। भक्तपुर ताथलीबाट आउनुभएकी, भक्तपुर ताथलीबाट आउनुभएकी ऐश्वर्या थापा, भक्तपुर ताथलीबाट आउनुभएकी ऐश्वर्या थापा, हजुर जहाँ हुनुहुन्छ, यस खोज खबर कक्षमा आउनुहोला। हजुरको आफन्त राजु केसी कुरिरहनु भएको छ।
अब
साखुबाट आउनुभएका अनिसा अधिकारी, हजुर कहाँ हुनुहुन्छ? हजुरलाई गोपाल अधिकारी कुरिरहनु भएको छ, यहाँ सम्पर्क गर्नुहोला। अनिसा अधिकारी, अनिसा अधिकारी कहाँ हुनुहुन्छ? कृपया जहाँ हुनुहुन्छ यस खोज खबर कक्षमा आउनुहोला। हजुरको आफन्त मुखबाट।
कति?
खुम्बा राईबाट आउनुभएका, आउनुभएका टोकमा हजुर जहाँ हुनुहुन्छ, हजुर यस खोजखबर कक्षमा सम्पर्क गर्नुहोला। हजुरलाई सुशीला श्रेष्ठ कुरिरहनु भएको छ।